पापात्मनां कृतधियां हृदये सुबुद्धि श्रद्धा सतां कुलजनः प्रभवस्य लज्जा तां त्वां नतास्म परिपालय देवी विश्वम्। हरे कृष्ण। म आचार्य सुश्री गार्गी भारद्वाज। मेरो सदा जय स्वाध्यायको कार्यक्रम सुरु भइसक्यो। मेरो गार्गी चौलागा युट्युब च्यानलबाट लाइभ प्रसारण भइसकेको छ। हजुरहरू सबैजना जोडिँदै जानुहोस्। अति पवित्र यो विवेक चूडामणिका केही दिन चर्चा हुनेछन्, सत्सङ्ग है यो स्वाध्याय। हजुरहरू सबैजना जोडिँदै जानुहोस् है र यो च्यानललाई सबैले माया पनि गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, सबै माझ पुगोस् यो दिव्य ज्ञान है। सबै माझ पुर्याइदिने काम हजुरहरूले गर्ने है त। जोडिँदै जानुहोस्। कति राम्रो यो विवेक चूडामणिको हेर्नुहोस् त। यो ब्रह्मनिष्ठाको महत्त्वको प्रसङ्गमा मैले हिजो 3-4वटा श्लोक व्याख्या गरेका थिएँ सुरुमै। जन्तूनां नरजन्म दुर्लभमतः पुंस्तं ततो विप्रता तस्माद् वैदिक धर्म मार्ग परता विद्वत्वमस्मात् परम्। आत्मानात्मविवेचनं स्वनुभवो ब्रह्मात्मना संस्थिति मुक्तिर्नो शतकोटि जन्म सुकृतै पुण्यैर्विना लभ्यते। पहिला मान्छे हुन दुर्लभ हैन, पुरुषत्व हुन दुर्लभ, ब्राह्मणत्व हुन दुर्लभ, ब्राह्मण कुलमा जन्मेर पनि वैदिक धर्मको अनुगामी हुन दुर्लभ, त्यसमा पनि विद्वता हुन दुर्लभ, त्यसपछि आत्मा अनात्माको त झनै दुर्लभ, सम्यक अनुभव हुन पनि दुर्लभ र आत्मभावमा स्थित र मुक्ति हुनको लागि करोडौँ जन्मको शुभ कर्मको परिपाक बिना यो प्राप्ति हुँदैन भने है। यस श्लोक मैले साह्रै चाहिँ बताइसकेँ। भगवत कृपा दुर्लभम त्रयमेवैतद् देवानुग्रह हेतुकं मनुष्यत्वं मुमुक्षुत्वं महापुरुष संश्रय। भगवत कृपाबाट नै जुन प्राप्ति हुन्छ, मनुष्यत्व हुन्छ, मुमुक्षुत्व हुन्छ र महापुरुषको सङ्ग मिल्छ है भगवत कृपाबाट। लब्धा कथञ्चिन्न जन्म दुर्लभं तत्रापि पुंसं श्रुतिपारदर्शनम् यस्वात्ममुक्तौ न यतेत मूढधि सहात्महा संविनिहन्त्य सद्ग्रहाते। कुनै प्रकारबाट यो दुर्लभ मनुष्य चोला पाएर पनि यो श्रुतिको सिद्धान्तको ज्ञान हुन्छ। यदि पुरुषत्व पाएर पनि, यो पुरुषत्व पाएर पनि मूढ बुद्धि आत्माको मुक्तिको लागि कुनै पनि प्रयत्न गर्दैन भने त्यो आत्मघाती हो भनेको छ। इतको नास्ति मूढात्मा यस्तु स्वार्थे प्रमाद्यति दुर्लभं मानुषं देहं प्राप्य तत्रापि पौरुषं। दुर्लभ मनुष्य देह पुरुषत्व पाएर स्वार्थ साधनमा प्रमाद गर्छ भने त्योभन्दा ठुलो मूर्ख को होला भने व्यक्तिले वदन्त शास्त्राणि यजन्तु देवान् कुर्वन्तु कर्माणि भजन्तु देवता आत्मैक्यबोधेन बिना विमुक्तिर्न सिद्ध्यति ब्रह्म सदान्तरेपि। भला कसैले शास्त्रको व्याख्या गर्ला, कसैले देवताको पूजा गर्ला, नाना शुभ कर्म गर्ला, देवतालाई भज्ला, जब तक ब्रह्म ज्ञान हैन, जीव र ब्रह्मको एकता बुझ्दैन तब तक ब्रह्माजी कतिवटा ब्रह्माजी 100वटा ब्रह्मा बिच जाने बितेपछि पनि त्यसको मुक्ति सम्भव छैन भनेको छ। यो मैले हिजो व्याख्या गरे हुनाले अहिले छिटो सर र लको है। अब आउँदैछ व्याख्याको अर्को अरू यो पछाडि। अमृतत्वस्य नाशास्ति वित्तेनेत्येव हि श्रुति ब्रवीति कर्मणो मुक्तिरहेतुत्तम पुटम यतः। किनकि धनबाट अमृतत्वको आशा हुँदैन, मुक्तिको कर्मको हेतु पनि हुँदैन। धनबाट चाहिँ यो केही कुरो पनि प्राप्ति हुँदैन, मुक्ति पनि प्राप्त हुँदैन, अमृतत्व पनि प्राप्त हुँदैन भन्ने कुरो चाहिँ यो हिजोकै प्रसङ्ग मैले बताएँ अलिकति यो ब्रह्मनिष्ठाको महत्त्वमा। अब आजको प्रसङ्ग है, आजको चाहिँ मुख्य बडा दिव्य प्रसङ्ग अब जोडिँदै जाउँ। यो चाहिँ ज्ञनाेपलब्धिकाे उपाय, ज्ञनाेपलब्धिकाे उपाय चाहिँ विवेक चूडामणि है। हजुरहरू सबैले सुन्दै जानुहोस्। आज यो दोस्रो भागमा म सुरु गरिसकेँ, यो भाग दोस्रो है, दोस्रो भाग हो। अतो विमुक्तै प्रयतेत विद्वान् सन्न्यस्त बाह्यार्थ सुखस्पृहः सन् सन्तं महान्तं समुपेत्य देशिकं तेनोपदिष्टार्थ समाहितात्मा। यसकारण विद्वान सम्पूर्ण बाह्य भोगको इच्छा त्यागेर, बुझ्नुभयो यो श्लोकले भन्न खोजे, हतो विमुक्तै प्रयतेत विद्वान सन्यस्त बाह्यार्थ सुख स्पृह सन् भनेको छ नि त। यसकारण विद्वान सम्पूर्ण बाह्य भोगको इच्छा त्याग गरेर, सुन्नुहोस् है, त्याग गरेर सन्त शिरोमणि गुरुदेवको शरणमा गएर, सन्त शिरोमणि गुरुदेवका शरणमा गएर उनको उपदेश, ती सन्त शिरोमणि गुरुदेवले जे उपदेश दिनुहुन्छ त्यो उपदेशको विषयमा समाहित भएर मुक्तिको लागि प्रयत्न गर्नुपर्छ। ल कति राम्रो कुरा हजुर, यस्तो दिव्य हेर्नुहोस् त। विद्वान सम्पूर्ण बाह्य सुखको भोगको इच्छालाई त्यागेर सन्त शिरोमणि भनेको छ है। गुरु पनि कस्ता गुरुका शरणमा भन्दा सन्त शिरोमणि गुरुदेवका शरणमा गएर उनले जे जे उपदेश बताउँछन् ती उपदेशलाई है आफ्नो विषयमा समाहित गरेर मुक्तिको लागि प्रयत्न गरोस्। कति राम्रो श्लोक हेर्नुहोस् त। ज्ञानोपलब्धिको उपाय है, ज्ञान उपलब्धि कसरी गर्ने, ज्ञान हासिल कसरी गर्ने भन्ने प्रसङ्ग छ आज। बडा मार्मिक प्रसङ्ग छ। हजुरहरू सबजना मेरो गार्गी चौलागा युट्युब च्यानलमा जोडिँदै जानुहोस् त, छिट्टै जोडिँदै जानुहोस् है। म धेरै लामो समय लाइभमा बस्दिनँ। त्यहाँ यस्तो चिन्ह छ, त्यहाँ लाइक गरिदिनुहोस् है, सब्सक्राइब गरिदिनुहोस्। त्यहाँ अङ्ग्रेजीबाट, अङ्ग्रेजीमा छ त्यहाँ है, बुझ्नुहुन्न होला कतिपयले, त्यहाँ छोइदिनु होला। माथि घन्टी छ, त्यो घन्टीमा छोइदिनु होला, सब्सक्राइब हुन्छ। अनि म लाइभ बसेको कुरा हजुरहरू सबैलाई थाहा हुन्छ अनि आनन्दले छुट्दैन कथाहरू है सुन्नको लागि। उद्धरेदात्मनात्मानं मग्नं संसारवारिधौ योगारूढत्वमासाद्य सम्यक दर्शननिष्ठया। हेर्नुहोस् श्लोक। उद्धरेदात्मनात्मानं मग्नं संसारवारिधौ योगारूढत्वमासाद्य सम्यक दर्शननिष्ठया। र निरन्तर सत्य वस्तु आत्माको दर्शनमा स्थित रहेका योगारूढ भएर संसार समुद्रमा डुबेका आफ्नो आत्माको आफैले उद्धार गर्ने, अर्काले उद्धार गरिदिँदैन हजुर। हाम्रो यति चाहिँ याद राख्नु होला, हाम्रो उद्धार यहीँ भने उद्धारै आत्मनात्मानम भनेको छ, आफ्नो उद्धार आफैले गर्ने। हामीलाई लाग्छ हाम्रो उद्धार गर्नको लागि छोरो जन्मियोस्, छोरी जन्मियोन्, पितृको उद्धार तार्ला भन्ने आशा चाहिँ नराखौँ है हजुर। यहाँ त वेदले, गीताले, विवेक चूडामणिलेसम्म यही भन्यो कि आफ्नो उद्धार आफै स्वयंले गर्ने, अर्काको आशामा नपर्ने, अर्काको भरमा नपर्ने। हामीलाई कसैले तार्दैला हजुर, स्वयं आफै तरेको हुँदैन। आफै नतरेको व्यक्तिले अर्कोलाई कसरी तार्छ, हो कि होइन? ल भन्नुहोस् त। आफै तरेको छैन भने त्यसले अर्कोलाई तार्न सक्छ? सक्छ होला? ल भन्नुहोस् त हजुर। सबैले कमेन्ट बक्समा लेख्नुहोस् है। आफै तर्न सकेको छैन, संसारमा डुबेको छ दुःखमा, है अनेक प्रकारका काम वासना होइन, काम छ, क्रोध छ, लोभ छ, मद छ, मत्सर छ, राग छ, द्वेष छ, ईर्ष्या छ, घमण्ड छ। हेर्नुहोस्, यतिले सबै भरिएको छ टम्म। अनि अर्कालाई तार्ला, तार्छ होला यस्तो व्यक्तिले? नहेर्नुहोस्, यहाँ त्यसैले अर्काको भरमा नपर्नु भन्ने हो यो श्लोकको अर्थ। उद्धरेदात्मनात्मानं मग्नं संसारवारिधौ योगारूढत्वमासाद्य सम्यक दर्शननिष्ठया। यो चाहिँ ज्ञानोपलब्धिका उपाय है, यो विवेक चूडामणिको दोस्रो भागमा। निरन्तर सत्यवस्तुको आत्माको दर्शनमा स्थित रहेको योगारूढ भएर संसार समुद्रमा डुबेको आफ्नो उद्धार आफैले गर्नु भने यसले भन्न खोजेको कुरो। सन्न्यस्य सर्वकर्माणि भवबन्ध विमुक्तये यत्यतां पण्डितैर्धीरैरात्माभ्यास उपस्थितै। सन्न्यस्य सर्वकर्माणि भवबन्ध विमुक्तये यत्यतां पण्डितैर्धीरैरात्माभ्यास उपस्थितै।
आत्मा अभ्यासमा तत्पर भएका धीर विद्वानको आफ्नो आत्म साधनामा हैन, म अहम ब्रह्मास्मि, अहम ब्रह्मास्मि, हामीले साधना के को गर्नु पर्यो? म ब्रह्म हुँ, शरीर म होइन, देखिएका कुरा म होइन, यी कुरा केही पनि सब झुट मिथ्या हो भनेर आफ्नो आत्मामा स्थित हुने। हेर्नुहोस् है, आफ्नो आत्मामा स्थित भएपछि स्थित भएका धीर विद्वानको सम्पूर्ण कर्मलाई त्यागेर भनेको छ। सारा कर्मलाई त्यागेर भवबन्धनको निवृत्तिको लागि प्रयत्न गर्नुपर्छ। कर्म त्याग्ने भनेको चाहिँ यो देहाभिमानलाई त्याग्नु भनेको, म शरीर हुँ भनुन्जेलसम्म कर्म हुन्छ हजुर, अनि म शरीर होइन रहेछु भनेर यो देहाभिमान त्यागिसकेपछि ज्ञान हुन्छ। दुईटा कुरा छ, कर्म र ज्ञान एकै ठाउँमा रहन सक्दैनन्। हेर्नुहोस्, अज्ञानबाट कर्म सृष्टि हुन्छ, अज्ञान निवृत्ति नभइकन ज्ञान हुँदैन है। कर्म र ज्ञान एउटै होइन। कर्म रहेसम्म ज्ञान हुँदैन है। ज्ञान हुनको लागि कर्म छुट्नुपर्छ, कर्मबाट माथि उठ्नुपर्छ, कर्मबन्धनबाट माथि नउठिकन ज्ञान हुँदैन। यही भन्न खोजेको हो। कर्म भनेको देहाभिमान, म शरीर हुँ भन्ने बुद्धि रहेसम्म हामीमा कर्म भइराख्छ, अनि त्यो कर्मबाट के हुन्छ? पाप पुण्य बन्छ हजुर। अनि पाप पुण्य बन्न फेरि जन्म लिनु पर्यो, अनि फेरि मान्छे हुन्छ र हजुर? के पो हुने हो? पशु हुने हो कि किरा हुने हो कि फट्याङ्ग्रा हुने हो कि सर्प हुने हो कि होइन, वनस्पति हुने हो कि चराहरू हुने हो कि होइन, सुँगुर हुने हो कि कुकुर हुने हो कि गधा हुने हो कि, छ भरोसा जिन्दगीको यो हजुर। अनि कर्मबन्धनबाट माथि उठ्नुपर्ने रहेछ कि रहेनछ? जबसम्म हामीमा देहाभिमान रहिरहेको छ, हेर्नुहोस् है, त्यही भनेको छ नि त, जबसम्म म शरीर हुँ भन्ने बुद्धि हुन्छ, म शरीरमा विश्वास गर्छौँ, शरीर त आफू होइन भनेपछि शरीरबाट निस्केका छोरा नाति पनाति कुल कुटुम्ब बन्धु बान्धव नाता गोता यी काम लाग्ने रहेछन् त हजुर, यी काम लाग्ला नि त हामीलाई। ल सोच्नुहोस् न हजुर, यो कर्मबन्धन भन्ने नै यति हो, यो गाँठो, यसले कहिल्यै पनि छुट्न दिँदैन। हेर्नुहोस्, यसलाई त चटक्कै छोड्नुपर्छ, छोड्नै पर्छ। मेरो भनौँ, मेरै दिदी, मेरी बहिनी, मेरी नाता, मेरा भाइ, मेरा दाजु, मेरा भन्यो, त्यसैमा अलमल गर्यो, त्यसैमा भुलियो, सर्वनाश भयो है। त्यसैले भनेको छ, न तत् गोवध कोटिभिः आत्मजम देहात्मम बुद्धिजम पापम न तत् गोवध कोटिभिः। उपनिषदको मन्त्र हेर्नुहोस्, आत्मजम बुद्धिजम पुण्यम न भूतो न भविष्यति भनेको छ। देहात्म बुद्धि रहेसम्म कोटी गाई मारेको पाप हामीले गरिरहेको हुन्छौँ, त्यति पापको फल भोग्नुपर्छ। मैले भने श्लोक र मैले बनाएको श्लोक होइन हजुर यो। सुन्नुहोस्, शरीरमा काँडा उम्रेको उम्रेन, ख्याल ठट्टा नसोच्नु होला है यो कुरालाई, बुझ्नुहोस्। देहात्मम बुद्धिजम पापम न तत् गोवध कोटिभिः आत्मजम बुद्धिजम पुण्यम न भूतो न भविष्यति। हामीमा देहात्म बुद्धि रहेसम्म कोटी गाई मारेको पाप हामीले त्यो फल भोग्नु, कोटी भनेको चाहिँ एउटा हो र हामीले के त्यो हतियार तरबारले नै गाई मार्नुपर्ने हो र? होइन नि। एउटा गाई मार्यो भनेर चाहिँ त्यत्रो आन्दोलन गर्छौँ हामी। आफैले के गरिरहेछौँ? बुद्धिमै देहात्म बुद्धि गरुन्जेल कोटी गाई मारेको हत्याको पाप भोग्नुपर्छ भनेको छ। भनेपछि हामीमा देहात्म बुद्धि छ कि छैन? पहिलो नम्बरमा त हामीले देहात्म बुद्धि नै त्याग्नुपर्छ। यदि ज्ञान प्राप्त गर्नु छ, मुक्तिको मार्गमा हिँड्नुपर्छ भने यो ज्ञनाेपलब्धिको विषय हो नि त, यो मैले अहिले बताउँदै गरेको हेर्नुहोस् है। त्यसै हुनाले सबैभन्दा पहिला देहात्म बुद्धिलाई त्याग्नु पर्यो। यो नत्यागेसम्म जेसुकै गरौँ, हजारवटा कथा भनौँ व्यासासनमा बसेर, हजारवटा कर्म गर्दै जाउँ, तीर्थ गरौँ, नेपालभरिका भारतभरिका जति दर्शन गरौँ, तीर्थ गरौँ, बेकार, केही हुनेवाला छैन हजुर। देहात्म बुद्धि नत्यागेसम्म कथा सुनौँ, भजन गरौँ, काम लाग्दैन। देहात्म बुद्धि नै त्याग्नु भन्ने लक्ष्य छ दर्शनको, हाम्रा शास्त्रहरूले, वेदको, उपनिषदको, गीताको। हेर्नुहोस्, गीताजीमा भगवान कृष्णले अर्जुनलाई जबसम्म देहात्म बुद्धि रहेसम्म अर्जुनमा शोक थियो है, त्यो शोकलाई निवारण गर्नको लागि अर्जुनको देहात्म बुद्धिलाई डढाइदिनु भयो भगवान कृष्णले। भस्मीभूत गराएपछि त्यत्र स्वयं अर्जुनले आफन्तहरूलाई सबलाई मार्दाखेरि अर्जुनलाई पाप लागेन नि, थाहा छ? यो विषयमा हजुरहरूलाई थाहा छ कि छैन? मार्नु भयो भने त भट्टाभट्टी बाण हानेर कुरु मार्नुभयो, भाइहरू मार्नुभयो, कर्ण जस्तो आफ्नै कोखै भाइ चाकै भाइ मार्नुभयो अर्जुनले। पाप लाग्यो त? कृष्णले नै आज्ञा दिएको मार भनेर। हेर्नुहोस्, हामीमा देहात्म बुद्धि रहेसम्म जेसुकै कर्म, अर्जुनको त्यो देहात्म बुद्धिलाई नाश गराइदिइसकेपछि सारा कर्म भएका हुन्थे, महाभारतको युद्ध भएको। हेर्नुहोस्, त्यसै कारणले हाम्रो देहात्म बुद्धि रहेसम्म जेसुकै गरौँ त्यहाँबाट पाप कर्म हुन्छ, पाप हुन्छ हजुर। कोटी गाई मारेको पाप हुन्छ भनेर चाहिँ हेर्नुहोस्, एउटा मात्रै होइन, त्यति पापको फल भोग्नुपर्छ। बडा सावधानी साथ कर्म गर्नुपर्छ हजुर। त्यसैले निडर हुनुहोस्, ढुक्क हुनुहोस्, मेरो लाइभमा जोडिनुहोस्। म हर समय भनिरहेको छु कसरी सिक्ने। म अहिले विवेक चूडामणिको भर्खर सुरु गरिरहेको छु है ज्ञान। आत्मजम बुद्धिजम पुण्यम न भूतो न भविष्यति भनेको छ। आत्मबुद्धि गर्ने बित्तिकै उसले सारा नै तीर्थहरू पनि घुमिसक्यो, गर्नुपर्ने कर्तव्य पनि गरिसक्यो, बुझ्नुपर्ने कुरो सबै बुझ्यो, भगवानमा शरणागत भयो। यति हो, आत्मा बुद्धि गर्नु पर्यो, देहात्म बुद्धि त्यागेर आत्मबुद्धि, यति हो। चुरो नै गाँठो नै यतिमा परेको छ हजुर, यति छुटाउन गाह्रो छ, यो बडा कठिनले टाँसिएको छ देहात्म बुद्धि, यसलाई छुटाउनु छ, पत्याइ पुग्ने हो। यो लामो समय लाग्ने पनि होइन हजुर, ज्ञान सिक्न वर्षौँ लाग्ला भने मात्रै यो बताएको कुरालाई पत्याइ पुग्ने, त्यति हो। कण्ठ गर्नुपर्ने पनि होइन, ए मलाई कण्ठ आउँदैन, मैले पढेको छैन, शुद्ध आउँदैन, त्यो पनि होइन, मात्रै कुरो बुझ्नुपर्ने हो। यहाँ त कुरो बुझ्ने र भनेको कुरो, यहाँ शास्त्रले भनेको कुरो पत्याइ पुग्ने हजुर, यति हो ज्ञान भनेको कुरा, पत्याइदिने है। मैले भनेको कुरो ए यहाँले के भने यस्तो कुरो होइन होला भनेर नसोच्नु होला है, नसोच्नु होला। यहाँ भनेको कुरो मैले सर बताउने हो। यहाँ हेर्नुहोस् है, सन्न्यस्त सर्वकर्माणि भवबन्ध विमुक्तै यत्यतां पण्डितैर्धीरैरात्माभ्यास उपस्थितै भनेको छ नि त, कति राम्रो कुरा है। सम्पूर्ण कर्मलाई त्यागेर भनेको देहात्म बुद्धि रहन्जेल कर्म हुन्छ, आत्मबुद्धि भएपछि कर्म छुट्छ, अनि कर्म छुटेपछि ज्ञान हुन्छ, ज्ञान भएपछि मुक्ति हुन्छ। यति त हो नि ज्ञनाेपलब्धिकाे उपाय। हेर्नुहोस्, यही हो सार चुरो चाहिँ यति हो। चित्तस्य शुद्धये कर्म न तु वस्तुपलब्धये वस्तु सिद्धिर्विचारेण न किञ्चित् कर्म कोटिभिः भनेको चित्त शुद्धिको लागि कर्म हो। ए हजुर, हामीले खोला तर्नु पर्यो होइन, संसार सागर तर्नु पर्यो, खोलो तर्नु पर्यो, डुङ्गा डुङ्गा हुन्छ कि हुँदैन, डुङ्गा चढ्नु पर्यो। अब डुङ्गा नचढिकन पारी पुग्दैन पुग्दैन। अनि त्यो डुङ्गो मात्रै हो भनेर त्यो डुङ्गो मात्रै समाएर बस्ने कि, अनि त्यो डुङ्गा जस्तो एउटा साधन चाहिँ कर्म हो। नसमाई भएको पनि छैन, त्यसलाई छोड्नु पनि पर्ने छ। अब म यो खोला पारी तरेर आफ्नो कुनै कामले हिँडेको छ, त्यो डुङ्गा मात्रै समाएर बसिराख्यो भने, त्यो कर्ममा मात्रै अल्मलियो भने हाम्रो जीवन बन्छ त। चित्तशुद्धिको लागि चाहिँ कर्म हो। चित्तशुद्धि पश्चात, चित्तशुद्धि भइसकेपछि कर्मको आवश्यकता पर्दैन। तर कर्म आवश्यकता पर्दैन भनेर छोड्ने होइन, कुरो बुझेर त्यो कर्म चाहिँ गर्दै रहने, तर त्यो गरेको कर्मबाट पाप पुण्य चाहिँ नबनोस् है। देहात्मबुद्धि हटेर आत्मबुद्धि गर्दाखेरि पनि कर्म गरिराख्दा पनि फरक परेन है। लोक शिक्षाको लागि फेरि मैले सबै कुरो बुझिहालेँ, आत्मबुद्धि छँदैछ भनेर कर्म छोड्न चाहिँ हुँदैन। कर्म छुट्ने भन्नुको तात्पर्य हो गरिएका कर्मबाट पाप पुण्य नबनोस्। यस्ता कुराहरू छन्। हेर्नुहोस्, मैले सबै कुरो बुझिहालेँ, म जोगी भएँ, सन्यासी भएँ, अब मलाई के आउँछ र के गर्नुपर्छ र मैले कर्म अब छोड्ने हो भनेर हैन। अब त्यो कुरो बुझ्नु नसुन्नुसँग कर्म छोड्नु हुँदैन, बडा पाप लाग्छ, पतितै हुन्छ भनेको छ है। फेरि नबुझिकन कर्म छोड्यो भने कर्म त छुट्ने हो हजुर। देहात्म बुद्धि छन्जेल गरेका कर्मबाट पाप पुण्य भन्छ। देहात्म बुद्धिलाई चटक्क छोडेर आत्मबुद्धि भइसकेपछि पनि कर्म चाहिँ नछोड्ने, गर्दै जाने, पाप पुण्य चाहिँ बन्दैन त्यो कर्म गरे पनि। किनभने कर्म त भगवान्ले पनि गर्दै जानुभएको छ नि। किन गर्नुभएको भन्दा लोक शिक्षाको लागि। लोकलाई पहिला त कर्ममा नि प्रवृत्त गराउनु पर्यो, चित्त शुद्धि गराउनु छ हैन। सबैको शिक्षाको लागि कर्म चाहिँ गर्दै रह, यही भन्न खोजेँ। चित्तको लागि वस्तु उपलब्धिको लागि चाहिँ होइन, कर्म भनेको चित्त शुद्धिको लागि चाहिँ हो, ज्ञान उपलब्धिको लागि चाहिँ होइन। यी कुरा मैले बताएँ। हजुर सबैले किन नगरिदिनु भएको, लाइक गरिदिनुहोस् न त्यो च्यानललाई, यो उद्देश्य छ नि त यसको। हेर्नुहोस् त, यस्तो चिन्हमा छोइदिनुहोस् त, सब्सक्राइब गरिदिनुहोस्, त्यहाँ अङ्ग्रेजीमा छ, चस्स छोइदिनुहोस्, घन्टी बजाइदिनुहोस् है। यस्तो पवित्र कथाहरू, ज्ञान कुराहरू बताइरहेको छु, हजुरहरू सबैलाई बडा लाभ हुन्छ। हेर्नुहोस्, औषधि हो यो, बडा महाऔषधि, महासूत्र है। लाइक सब्सक्राइब सेयर चाहिँ गरिदिन नभुल्नुहोस् है सबैले। हेर्नुहोस्, त्यसैले वस्तु सिद्धि त विचारबाट नै हुन्छ है, करोडौँ कर्मबाट केही पनि हुनेवाला छैन। हात लाग्ने कुरा विचारबाट हुन्छ, करोडौँ कर्मबाट केही पनि हात लाग्दैन। ल, यति हो भन्न खोजेको, यो श्लोकले भन्न खोजेको। विचारबाट वस्तु सिद्धि मिल्छ, कर्मबाट केही पनि हात लाग्दैन भन्न खोजेको छ। हेर्नुहोस्, अब सम्यक विचारतः सिद्धा रज्जु तत्त्वावधारणा भ्रान्त्योदित महासर्प भय दुःख विनाशिनी। भलिभाँति विचारबाट सिद्ध भयो कि रज्जु तत्त्वको निश्चय भ्रमबाट उत्पन्न भएका महान सर्परूपी दुःखको नष्ट गर्नेवाला हुन्छ भनेको छ। ल, अब यहाँ कति राम्रा कुरा आए हेर्नुहोस्, बताइ साध्यै छैन यहाँ है। भलिभाँति विचारबाट सिद्ध भएको रज्जु तत्त्वको निश्चय भएपछि भ्रमबाट उत्पन्न भएको महान सर्परूपी दुःखको नष्ट गर्नेवाला हुन्छ भन्यो यो कुरो यो श्लोकले है। अब विचारबाट भनेपछि जस्तै प्रकारले अब म हजुरहरूलाई बताउँछु, कुनै बेला त्यो डोरीमा हैन, त्यो डोरीमा भ्रमले हैन झुक्किएर सर्प देख्नु भएको छ कि छैन? लेख्नुहोस् है कमेन्टमा। हजुरहरूले कुनै बेला त्यो डोरीमा भ्रमवश त्यो सर्प देख्नु भएको छ कि छैन? भन्नुहोस् है, कमेन्ट बक्समा लेख्नुहोस्। सर्प देखेर भाग्नु भएको छ कि छैन? वास्तवमा त्यो डोरीमा सर्प नै थिएन तापनि हामी किन भाग्यो होला? हो कि होइन? भ्रमले त्यो डोरीमा कहिलेकाहीँ सर्प, डोरीमा हामीले बाघको भ्रम पर्छ त हजुर। त्यो डोरीमा बाघ देखेर भागेका छौँ त कहिले? छौँ त हजुर? ल भन्नुहोस् त। त्यो डोरीमा सर्प चाहिँ कहिलेकाहीँ झुकेर ओहो सर्प रहेछ अब मलाई टोक्ला कि भनेर भाग्छ, आत्तिन्छ, मन आत्तिन्छ, भाग्छ, डर लाग्छ, बडा डर लाग्छ। हेर्नुहोस् है, वास्तवमा त्यो डोरीमा सर्प नै छैन, किन भाग्यो होला? किन तर्सेको होला कि हामी? हेर्नुहोस् त। अनि के भइदियो भने नि, यहाँ हेर्नुहोस् है, त्यो सर्पले टोक्छ भन्ने थाहा नपाएको भएदेखि हामी भाग्थ्यौँ होला त। त्यो सर्पले टोक्छ भन्ने कुरो सुनेका छौँ हामीले, हो कि होइन? कति टोकिसके पनि हुँदो, सर्पले टोक्छ भन्ने कुरो थाहा पाएर त्यो कुराको जानकार भएर त भाग्यो हो हामी, होइन र? ल भन्नुहोस् त। त्यो सर्पले टोक्छ भनेर हुँदै नभएको त्यो भ्रममा देखेको सर्पदेखि पनि डराएर भाग्यो, टोक्छ भनेर ज्यान बचाउन भाग्यो हो तर्सिएर है। अब त्यो सर्प फेरि कहाँबाट आयो? सर्प भन्ने कुरो देख्दै नदेखेको, जान्दै नजानेको, बुझ्दै नबुझेको भए भाग्थ्यौँ त हामी हजुर। सर्प भन्ने कुरो सुन्दै नसुनेको होइन, सर्पले टोक्छ भन्ने कुराको ज्ञानै नभएको, त्यस्तो अवस्थामा डोरीमा सर्प देख्यो भने भाग्छौँ त हामी? थाहै छैन त्यो सर्प भन्ने नै के ज्ञातै छैन भने किन डराउनु पर्यो? भाग्छौँ र हामी? भाग्दैनौँ। सर्पले टोक्छ भन्ने कुरा ज्ञान छ। कुनै बेला कुनै समयमा हामीले बाटोमा हिँड्दै जाँदाखेरि सर्प देख्यौँ हैन, साँच्चै सर्प देख्यौँ, साँच्चै सर्प देख्यौँ, त्यो सर्पले टोक्छ भन्ने कुरो पनि थाहा भयो। अनि त्यतिखेर त्यो सर्प देखेको बेलामा झ्वास्स मनमा डर पैदा भयो, डर पैदा भयो। त्यो डराएको, धेरै डराएको बेलाको त्यो संस्कार बस्यो हामीभित्र, हृदय अन्तःकरणमा संस्कार बस्यो, टपक्क टिप्यो, यहाँ छप्पर राख्यो, त्यो नजानी गरी बस्यो हजुर त्यो सर्प। याद छ कि छैन हजुरहरूलाई है? म यहाँ यो त सत्सङ्ग हो नि हजुर, यो त कथा होइन है, कथा अलगै हो, यो सत्सङ्ग ज्ञान उपलब्धिको विषय भन्ने नि यस्तो छ। अनि त्यो सर्प यहाँभित्र अन्तःकरणमा यसरी बस्यो कि कहिल्यै नजाने गरी यहाँ छ्याप्प बस्यो। बस्यो कि बसेन हजुर? संस्कार बडा खतरा संस्कार भनिन्छ यसलाई। त्यो संस्कार यहाँ कहिले पनि राख्न हुँदैन। हामीलाई होइन कसैले धेरै नै चित्त दुखायो, मन रुवायो होइन, रुन्छ नि कोही त होइन, मलाई चित्त दुखायो, अनि त्यो मान्छे कहिले बिर्सिन्छौँ त हामीले हजुर? यहाँ राख्छौँ झप्प। अब त्यो मान्छे जिन्दगीभरि गएन, यहाँ बस्यो, अन्तःकरणमा बस्यो, संस्कार भएर बस्यो। त्यस्तो संस्कार बस्न दिन हुँदैन ज्ञानीले, बुझ्नुभयो? फलानाले भन्यो, भने के गर्छ, त्यो भन्यो, त्यो संस्कार यहाँ राख्न भएन। अब त्यो बाटोमा देखेको त्यो सर्प, त्यो सम्झना आइहाल्छ के, आउँछ कि आउँदैन त्यो सर्प? अब अर्को कुरो पनि म हजुरहरूलाई बताउँछु। बाटोमा हिँड्नुहुन्छ, हिँड्दै जानुहुन्छ, जाँदै गर्दाखेरि ठेस लाग्छ होइन, कहिलेकाहीँ बडो ढुङ्गामा ठस्स ठेस लाग्छ, गोडामा घाउचोट लाग्छ है, घाउचोट लाग्छ। अनि त्यो घाउचोट लागिसकेपछि गोडाबाट रगतको धारा बग्यो, ढुङ्गामा ठस्स ठेस लाग्यो, अनि त्यो ढुङ्गाको याद आउँछ आउँदैन हजुर? भन्नुहोस् त, कमेन्ट बक्समा लेख्नुहोस् न, मेरो कमेन्ट बक्समा लेख्दै जानुहोस्, त्यो ढुङ्गाको याद आउँछ कि आउँदैन? बाटोमा कति ढुङ्गा हुन्छन्, त्यो ढुङ्गाको होस हुँदैन। अनि सधैँ त्यो बाटो हिँड्नुहुन्छ, त्यो ठेस लागेको ढुङ्गाको ओहो मलाई यहाँ ठेस लागेको थियो भन्ने याद हुन्छ कि हुन्न? ल भन्नुहोस्, कमेन्ट बक्समा लेख्नुहोस् त हजुर, लेख्नुहोस् है। त्यो ढुङ्गाको जबसम्म मलाई ठेस लागेको थियो भन्ने कुरोको संस्कार यहाँ बस्यो नि, हामीभित्र अन्तःकरणमा त्यो संस्कार बस्यो नि, त्यो संस्कार नै अर्को जन्मको कारण भइदिन्छ हजुर। त्यो संस्कार त डढाउनै पर्छ। अनि हामीभित्र कति संस्कार होला नि त, ल भन्नुहोस् त। ए खाएको मिठो कुराको नि संस्कार बस्या छ, देख्या कुराको नि संस्कार बस्या छ, भोग्या कुराको पनि संस्कार बस्या छ, उसले भन्या कुराको नि संस्कार बस्या छ, राम्रा कुराको नि संस्कार बस्यो, नराम्रा कुराको नि संस्कार बस्यो। एक संस्कारको थुप्रो या अन्तःकरणमा खाद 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 कति लागेको छ त हजुर। अब यो डढाउने कसरी? यो नडढाएसम्म फेरि यिनै संस्कारले गर्दा जन्म लिनुपर्छ हजुर। यी वासनाले, यी त वासना हुन्, अनि फेरि जन्म गराउँछ हजुर। त्यो ढुङ्गाको याद भए जस्तै कसैले के राम्रो बोल्यो, कोही राम्रो मान्यो आफूले, अनि यहाँ राख्यो, उसले त्यसो गर्यो भन्यो, डरायो, डरबाट नै संस्कार बस्यो, मायाबाट नै संस्कार बस्यो, क्रोधबाट नै संस्कार बस्यो, राम्रोबाट नै संस्कार बस्यो, नराम्रोबाट नै संस्कार बस्यो, फेरि जन्म। हामीले कुनै कतै बेला देखिएका सर्पको त्यो अन्तःकरणमा संस्कार रूपले बसेको त्यो सर्प लगेर डोरीमा राखेर आफू तर्स्या हो। ल भ्रमले देखिया हो यो संस्कार। त्यो सर्प डोरीमा, हामी सर्पको यो डोरीको कुरो आयो नि त, रज्जु तत्त्वको भने त्यो संस्कार अन्तःकरणको संस्कारमा बसेको सर्प लगेर त्यो डोरी जत्रो छ त्यत्रै सर्पले टपक्क ढाकिदियो, हुँदै नभएको सर्प देखेर हामी भाग्यौँ। त्यो संस्कारको सर्प बस्यो र भाग्यो हो। भन्नुको तात्पर्य हुँदै नभएको संसारले हामीलाई भुलायो हजुर। डोरीको अधिष्ठानमा जसरी सर्प देखियो, ब्रह्मको अधिष्ठानमा त्यसै गरी जगत देखियो। डोरीको अधिष्ठानमा हुँदै नभएको सर्प देखियो, त्यसै गरी ब्रह्मको भगवानको अधिष्ठानमा हुँदै नभएको जगत देखिएर यसैमा भुल्यौँ। त्यहाँभन्दा हामी अज्ञानी को होला? यो संसार, यो जगत नै छैन, यो शरीर नै छैन, हुँदै नभएको।